यो तीनजना हिब्रू जवानहरूको नि एक्सट्रिम साहसलाई तपाईँले चाहिँ थाहा पाउनुभयो भने तपाईँको दिमाग उठ्छ। नबुकदनेजर भन्ने राजा थियो, यो साँचो घटनामा आधारित। उसले ठुलो मूर्ति बनाउँछ, अल्गो मूर्ति बनाउँछ, 90 फिट अनि 9 फिट भनेर त्यसरी उल्लेख गरेको छ। अनि उसले भन्छ कि सबैजनालाई कि जब ढोलकहरू बज्छ, बाजागाजा बज्छ, सबैजनाले दण्डवत गर्नु। अनि त्यहाँ ढोलकहरू बज्छ, बाजागाजा बज्छ, त्यहाँदेखि सबैजनाले दण्डवत गर्छ। अनि तीनजना हिब्रू जवानहरूले चाहिँ दण्डवत गर्दैन। अनि त्यो हिब्रू जवानहरूलाई राजाको अगाडि कुरा लगाउँछ र पेश गर्छ। तपाईँलाई थाहा छ त्यो तीनजना जवानको नाम? शद्रक, मेशक र अबेदनगो। अनि उनीहरूको नाम पहिला चाहिँ अर्कै थियो, अहिले उनीहरूलाई यो नयाँ नाम दिएको। अनि राजाले भन्छ कि मैले सुनेको तिमीहरूले त मेरो मूर्तिलाई ढोक्दैन अरे, मेरो परमेश्वरलाई पनि तिमीहरूले पुज्दैन अरे भनेर भन्छ। अनि राजाले भन्छ यदि तिमीहरूले चाहिँ मेरो मूर्तिलाई ढोगेन भने चाहिँ तिमीहरूलाई चाहिँ त्यो आगोको भट्टीमा म तिमीहरूलाई फालिदिन्छु भन्छ। अनि राजाले भन्छ कि जब सबैजना बाजागाजाहरू बज्छ तिमीहरूले सबैजनाले ढोग्नु। साँच्चै नै बाजागाजाहरू बज्छ अनि सबैजनाले ढोग्छ। अनि हिब्रू तीनजना जवानहरू शद्रक, मेशक र अबेदनगोले मात्रै ढोग्दैन। राजा रिसले चुर हुन्छ अनि तिनीहरूलाई पेश गराउँछ फेरि। अनि राजाले भन्छ कि तिमीहरूलाई म त्यो भट्टीमा हालिदिन्छु अब चाहिँ भनेर भन्छ। अनि शद्रक, मेशक र अबेदनगो यो तीन जवानहरूले के भन्छ भने कि राजाको जय होस्, हामी तपाईँले बनाएको मूर्तिलाई हामीहरू पुज्दैनौँ अनि यसलाई हामीले दण्डवत पनि गर्दैनौँ, अनि किनभने हामीले चाहिँ जिउँदो परमेश्वर याहवे परमेश्वरलाई मात्रै पुज्छौँ अनि उहाँले चाहिँ हामीहरूलाई तपाईँको त्यो आगोको भट्टीबाट बचाउनुहुन्छ। यदि बचाउनु भएन भने पनि हामी चाहिँ तपाईँको मूर्तिलाई हामी ढोक्दैनौँ भनेर तीन जवानहरूले राजालाई जवाब दिन्छ। राजा रिसले चुर हुन्छ है। अनि चुर भइसकेपछि उसले चाहिँ त्यो भट्टीको आगोलाई चाहिँ दोबर बनाउनु लगाउँछ, 7 गुणै बनाउनु लगाउँछ। अनि राजाले भन्छ कि अब यो अन्तिम तिमीहरूलाई मौका हो, बाजागाजा बज्छ अनि ढोग्नु भनेर भन्छ। र पनि तीनजना हिब्रू जवानहरूले ढोक्दैन। अनि राजा रिसले तिनीहरूको हात खुट्टा बाँधेर अनि उनीहरूलाई त्यो भट्टीमा फालिदिन्छ। अनि जब त्यो तीनजना त्यो फाल्न लाने सिपाहीहरू हुन्छ, त्यो भट्टी यति डरलाग्दो आगोले रन्केको थियो अरे कि त्यो लाने मान्छेहरू नै त्यहाँ जलेर मरेको त्यहाँ इतिहासले बताउँछ। अनि राजाको रिस चुर नहुँदा हुँदै तीनजनालाई त फाल्यो, त्यो सिपाही पनि मर्यो। अनि राजाले हेरिरहेको हुन्छ, उसको रिस मरेको हुँदैन। त्यति नै बेला राजा चाहिँ चकित हुन्छ। अनि राजाले भन्छ, ओइ हामीले त तीनजनालाई त्यहाँ फालेको होइन र, मैले त चारजना पो देख्छु त, अनि चौथो मान्छे चाहिँ परमेश्वरको पुत्र जस्तो छ भनेर राजाले भनेर चाहिँ भट्टीको छेउमा गएर चाहिँ शद्रक, मेशक र अबेदनगो तिमीहरू निस्केर आऊ भन्दाखेरि तिनैजना चाहिँ निस्केर आएको त्यहाँ हामीहरू भेटाउँछौँ। जब तिनीहरू आउँछ सबैजनाले तिनीहरूलाई चाहिँ होइन एक्जामिन गर्छ। अनि एक्जामिन गर्दाखेरि चाहिँ त्यो आगोले तिनीहरूको केस चाहिँ डढेको पनि छैन, लुगामा चाहिँ धुवाको बास्ना पनि छैन। अनि राजा छक्कै पर्छ। अनि राजाले के थाहा पाउँछ भने कि यो हिब्रूहरूले पूजा गर्ने परमेश्वर चाहिँ जिउँदो साँचो रहेछ भनेर राजाले स्वीकार गर्छ। अनि सबैलाई भन्छ कि आजदेखि चाहिँ सबैले यिनीहरूको परमेश्वरलाई पुज्नु। म तपाईँलाई के भन्न चाहन्छु भने यो घटनाबाट हामीहरूले पनि धेरैपल्ट नि हामीहरूको अगाडि हामीले समस्याहरू चाहिँ मूर्तिको रूपमा खडा भएका हामी देख्छौँ। जुन समस्याहरू चाहिँ हामीहरू हातले चाहिँ हामीले हटाउन सक्दैनौँ। अनि धेरैपल्ट संसारले हामीहरूलाई अप्सन पनि दिन्छ, डर पनि देखाउँछ। यदि यो संसारिक अप्सन चाहिँ तिमीहरूले मानेनौ भने तिमीहरूलाई चाहिँ नोक्सानी हुन्छ, तिमीहरू चाहिँ खत्तम हुन्छौ, तिमीहरूलाई यो गर्छ त्यो गर्छ भनेर संसारले डर देखाउन थाल्छ राजाले जस्तै। तर यदि हामीहरूले त्यो हिब्रू जवानहरू जस्तो, शद्रक, मेशक र अबेदनगो जस्तो हामीहरूले यदि राजाको कुरालाई नमानेर हामीले हाम्रो जिउँदो परमेश्वरलाई हामीले पछ्यायौँ, उहाँका तौर तरिकामा हामी रहिरह्यौँ अनि उहाँलाई नै हामीले पूर्ण भरोसा गऱ्यौँ र यस्तो खालको भरोसा कि उहाँले हामीहरूलाई त्यो समस्याहरूबाट हामीलाई ननिकाले तापनि म चाहिँ यो संसारिक तरिका र तौर तरिकाहरू चाहिँ म अपनाउनु चाहिँ म चाहिँ राजी छैन भनेर जब तपाईँ निर्णय गर्नुहुन्छ नि, शद्रक, मेशक र अबेदनगोको जीवनबाट परमेश्वरको महिमा त्यहाँ भएको छ। अन्य जातिहरूले शद्रक, मेशक र अबेदनगोले मान्ने परमेश्वर चाहिँ जीवित रहेछ, किनभने यस्तो काम कसैले गर्न सक्दैन भनेर त्यहाँ तिनीहरूले थाहा पाएको छ। त्यसरी नै यदि हामीहरूले पनि हाम्रो परमेश्वरमा यो प्रकारको भरोसा हामी राख्छौँ भने परमेश्वरले हामीहरूलाई शरममा पार्नुहुन्न, उहाँले हामीहरूलाई एक्लो छोड्नुहुन्न, उहाँ हामीहरूको साथमा हुनुहुन्छ र हामीहरूको जीवनद्वारा चाहिँ परमेश्वर पिताको महिमा हुनेछ। यदि तपाईँले आज शद्रक, मेशक र अबेदनगोको परमेश्वर चाहिँ आज पनि जीवित हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने इजरायलको परमेश्वर चाहिँ आज पनि जीवित हुनुहुन्छ अनि वही परमेश्वरले चाहिँ उहाँको पुत्र, एकलौते पुत्र येशू ख्रीष्टलाई हामीहरूलाई बचाउनको निम्ति, हामीहरूलाई पाप र मृत्युको व्यवस्थादेखि बचाउनको निम्ति यो संसारमा पठाउनुभयो भनेर विश्वास गर्नुहुन्छ भने तपाईँले उद्धार पाउनुहुनेछ। के तपाईँले विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने कमेन्ट बक्समा म विश्वास गर्छु, I believe भनेर तपाईँले लेख्नुहोस् अनि follow for more, like and subscribe.